बीजीय भिन्न। नमस्कार, आज म यो लाइभ क्लासमा बीजीय भिन्नको भाग सम्बन्धी सरल गर्नुहोस् भनेर यो हामी अभ्यास कक्षा, विशेष गरी कक्षा 8 अभ्यास 11.4 को है त, अभ्यास 11.4 को क्वेसन नम्बर 2 बाट सुरु गर्छौँ है त। 2 को कमा छ, यो चाहिँ पहिला इजिएस्ट क्वेसन्सहरू छ, त्यस भन्छ a square by b square divide by a by b। हामीले ए टु जेड क्वेसन्सहरू सल्भ गर्ने कोसिस गर्दैछौँ। अब यसलाई फर्स्टमा हामीले के गर्छौँ, a square by b square यसलाई मल्टिप्लिकेसनको फर्ममा राख्छौँ। बी बाई ए यसलाई चाहिँ हामीले रेसिप्रोकल, यो तलको माथि माथिको तल गऱ्यौँ भने यो के हुन्छ त, मल्टिप्लिकेसनको फर्ममा राख्न सकिन्छ। अब यहाँ हेऱ्यौँ भने यो दुईवटा ए छ, यो एउटा ए छ, यहाँ दुईवटा बी छ, यहाँ एउटा ए बी छ। यसमा एउटा ए गएपछि ए बाँकी रह्यो, अपन दुईवटा बीमा एउटा बी गएपछि बी बाँकी रह्यो। यो हाम्रो यति भयो। यो ख नम्बरमा यति नै गरिदिन्छु है त। ए टु जेड यो अभ्यास चाहिँ मैले यो क्लास 8 को गभर्मेन्ट बुकको अभ्यास पूर्ण रूपमा अभ्यास गरिदिन खोज्दैछु। 3xy upon 4ab divide by 6y square, sorry 6y by 5b छ। यसलाई पनि हामीले अब फर्स्टमा के गरौँ, मल्टिप्लिकेसनको फर्ममा राखौँ। 3xy upon 4ab into, अब यो तलको माथि माथिको तल गऱ्यौँ भने 5b by 6y, यो गऱ्यौँ भने हाम्रो मल्टिप्लिकेसन गर्दा तलको माथि माथिको तल गऱ्यौँ भने ट्याक्क मल्टिप्लिकेसनको फर्ममा राख्न सकिन्छ डिभाइडलाई, जस्ट रेसिप्रोकल गरेको। अब यसमा यो बीसँग यो बी काटियो, यो वाइसँग यो वाइ काटियो, अरू काटिँदैन। माथि माथिको गुणान 3 5 जा 15x upon 4 6 जा, यो 3ले पनि काट्ने रहेछ, 3 2 जा 6, 3 1 जा 3 भएपछि यसलाई हामीले अझ के गर्न सक्छौँ त, अब यहाँ 5x upon 4 2 जा 8a, यो चाहिँ हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। यसै गरी अब हामी क्वेसन नम्बर गमा जाउँ। क्वेसन नम्बर ग छ, क्वेसन नम्बर गमा भनेको छ x by 7 divide by x square by 14। अब यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने x by 7, यसलाई हामीले डिभाइडलाई मल्टिप्लिकेसन गऱ्यौँ भने 14 by x square, 7 1 जा 7, 7 2 जा 14, एउटा एक्ससँग एउटा एक्स गयो। अब 2 माथि चाहिँ यो एउटा एक्स त गयो यो स्क्वायरसँग, दुईवटा एक्स छ यहाँ, यसमा रह्यो एउटा एक्स। हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यति भयो। अब यस्तै गरेर हामी घ नम्बर, यो 2 नम्बरको चाहिँ अलिकति इजी पनि छ, यो फर्स्टमा जर्नल कन्सेप्टको लागि दिएको क्वेसन्सहरू हो। त्यसपछि अब हामी यसको नेक्स्ट नम्बरमा जान्छौँ, त्योभन्दा अलिकति डिफिकल्ट टाइपको क्वेसन्सहरूमा गर्न जान्छौँ। अब पहिला यसलाई चाहिँ सकाइहालौँ। घ नम्बरमा छ 6a square b upon 7x square y divide by 6a b square by 7y square. यो हाम्रो क्वेसन छ। यो क्वेसनमा अब हेरौँ, 6a square b upon 7x square y into, यसलाई पनि अब हामीले रेसिप्रोकल गर्छौँ, 7y square by 6a b square. अब यसमा हेऱ्यौँ भने यहाँ काटिने गरी के छ त, यो 6सँग 6 काटिहाल्यो। अब यहाँ दुईवटा ए छ, यहाँ एउटा ए छ, माथि एउटा ए रहने भयो, यहाँ एउटा बी छ, यहाँ दुईवटा बी छ, बी सकिगयो।
वाइ यहाँ दुईवटा छ, यहाँ एउटा छ, एउटा वाइ बाँकी रह्यो। यहाँ अब नम्बर छ, नम्बरको पार्ट अगाडि राखौँ है त। अब अपनमा के रहन्छ त? नम्बर 7 रहने भयो। ओ सरी, 7 र 7 पनि क्यान्सल हुँदो रहेछ। यहाँ एउटा के भयो त? याक्स मात्रै बाँकी रह्यो। यो याक्ससँग एउटा, सरी, यसमा याक्स माथि रहेनछ, याक्स स्क्वायर नै बाँकी रह्यो। वाइसँग एउटा वाइ गयो। अब यो एसँग ए गइसक्यो, बी एउटा बी गयो, एउटा बी बाँकी रह्यो। यति भयो हाम्रो रिक्वायर्ड एन्सर। अब यसै गरी हामी नेक्स्ट नम्बरमा जाउँ। ङ नम्बरमा छ A square minus B square upon A divide by A minus B upon B। अब यसलाई पहिला हामीले के गरौँ, मल्टिप्लिकेसनको फर्ममा राखौँ। ए स्क्वायर माइनस बी स्क्वायरलाई हामीले एकै सिधै फर्मुलामा लान पनि सक्छौँ। यसलाई हामीले फर्मुलामा राखौँ, A minus B into A plus B upon A। अब यसलाई रेसिप्रोकलको फर्ममा राख्यो भने तलको माथि माथि B upon A minus B, यसलाई फर्म योसँग यो के भयो, क्यान्सल भयो। यहीँनिर मैले यसको एन्सर लेखिदिन्छु। यहाँ के रह्यो त? ए प्लस बी, यो B times A plus B रह्यो माथि, तल रह्यो ए मात्रै। That is our required answer. अब हामी च नम्बरमा जान्छौँ। च नम्बर हेरौँ। च number x square minus 1 upon y square छ, divide by x minus 1 upon y छ। अब यसलाई पनि हामीले फर्स्टमा के गर्छौँ, अरू क्वेसनमा जस्तै मल्टिप्लिकेसनको फर्ममा लान्छौँ। एक्स स्क्वायर माइनस यो 1 को स्क्वायर हुन्छ, 1 भनेको 1 को स्क्वायर, 1 1 त 1 नै हुन्छ, त्यो भएर 1 को स्क्वायर पनि गर्न सकिन्छ। अपन why स्क्वायरको सेम, यसलाई अब मल्टिप्लिकेसन फर्ममा लाँदा के हुन्छ त, y upon x minus 1। अब हामीले यसलाई क्यालकुलेट गऱ्यौँ भने अब यो भनेको के हुन्छ त, ए स्क्वायर माइनस बी स्क्वायरको form x plus y 1 a plus b a minus b भनेको x minus 1 upon y square into y upon x minus 1। अब यो एक्स माइनस 1सँग एक्स माइनस 1 के भयो त, क्यान्सल भयो। अनि यो वाइ स्क्वायरसँग एउटा वाइ जान्छ, बाँकी रह्यो माथि के, एक्स प्लस 1 बाँकी रह्यो, अपन तल के रहन्छ त, वाइ मात्रै बाँकी रह्यो। That is our required answer. यो हामीले अब जनरल टाइपको क्वेसन्सहरू चाहिँ सक्यौँ। अब योभन्दा अलिकति डिफिकल्ट टाइपको क्वेसन्सहरू छ, त्यसलाई हामी अब कन्टिन्यू सल्भ गर्दै जान्छौँ। यो हामीले अहिले यो गभर्मेन्ट बुकको क्लास 8 को गभर्मेन्ट बुकको 174 एक्सर्साइज 11.4 को क्वेसन नम्बर 2 को सिम्प्लिफिकेसन गर्दैछौँ। अब नेक्स्ट क्वेसनहरू गर्दै जाउँ, यसलाई यस गरौँ। मेरो उद्देश्य चाहिँ सकेसम्म धेरैभन्दा धेरै आफूले जानेको ज्ञान चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूसँग, विद्यार्थीहरूसँग पुर्याउने चाहिँ मेरो उद्देश्य। यसमा हजुरहरूको साथ र सपोर्ट चाहिँ रहिराखोस्। यसलाई चाहिँ म पछि युट्युबमा पनि राख्छु, जति बेला पनि गएर हेर्न सकिन्छ युट्युबमा। मेरो बायोमा युट्युबको लिङ्कहरू पनि छ, गएर हेर्न पनि सक्नुहुन्छ। ओके, अब हामी क्वेसन नम्बर 4 मा छ। अब डिभाइडको पार्ट हामीले 1 र 3 को अस्ति नै गरिसकेका छौँ योभन्दा अगाडिको लाइभ क्लासमा। अब हामी आज 2 र 4 को गर्दैछौँ। 2 को चाहिँ हामीले भर्खरै सकायौँ। अब क्वेसन नम्बर 4 मा जान्छौँ हामी। यो क्वेसन नम्बर 4 को क्वेसन्सहरू अब यहाँसम्म छ, त्यसलाई चाहिँ हामीले कन्टिन्यू सल्भ गर्छौँ। यसको क नम्बरमा छ x square minus y square. यो अब अघिको भन्दा अलिकति डिफिकल्ट टाइपको क्वेसन्सहरू छ। X plus y Divide by x minus y upon x plus y। अब यसलाई हामीले के गर्छौँ त? फर्स्टमा फर्मुलामा यसलाई लिएर जाउँ। A square minus b square खोल्नु। A square minus b square means a plus b times a minus b। यो चाहिँ हाम्रो के हो त? के को फर्मुला हो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। अब हामीले यहाँ हेर्छौँ एक्स प्लस why, यसको फर्मुलामा लाँदा x plus y x minus y यो भयो, divide by x plus y into, अब हामीले यसलाई रेसिप्रोकल गऱ्यौँ भने के हुन्छ त? X plus y upon x minus y। यो डिभाइडलाई डिभाइडको उल्टो के हो त? मल्टिप्लिकेसन भएको कारणले गर्दा हामीले यसलाई पनि के गर्छौँ? उल्टो बनायौँ भने ठ्याक्क गर्न सकिन्छ। यो एक्स प्लस why र एक्स प्लस why काटियो, यो एक्स माइनस why र यो एक्स माइनस why पनि क्यान्सल भयो। यसको एन्सर मैले यहाँनिर लेखिदिएँ। यहाँ माथि रह्यो के त? एक्स प्लस why, तलतिर हाम्रो केही पनि छैन, त्यही भएर हाम्रो यो यति भयो रिक्वायर्ड एन्सर। भिडियो कस्तो लागिरहेको छ? मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोस्, अरू साथीहरूको लागि पनि सिक्ने अवसरको सिर्जना हुन्छ। अब हामी ख नम्बरमा जान्छौँ। ख नम्बरमा छ x square minus 5x plus 6। यो यस्तो खालको फ्याक्टोराइजेसनहरू ठ्याक्कै यही प्रोसेसको नभए पनि यहाँ हुने फ्याक्टोराइजेसनहरू क्लास 8 9 10 सबैलाई इम्पोर्टेन्ट हुन्छ है त। जस्तै यस्तो खालको फ्याक्टोराइजेसनहरू हामीले 9 10 मा पनि गर्नुपर्छ, त्यो भएर माथिल्लो क्लासलाई पनि इम्पोर्टेन्ट चाहिँ हुन्छ है। Upon x square minus 9 divide by x minus 3 x plus 3। अब यो चाहिँ यसलाई हामी क्यालकुलेट गऱ्यौँ भने हेरौँ है त, यसमा अब हाम्रो के छ, मल्टिप्लिकेसन गर्दा यो मिड टर्म फ्याक्टोराइजेसन गर्नुपर्छ। यसलाई चाहिँ मल्टिप्लिकेसन गर्दा कति आउनु पर्यो? 6 आउनु पर्यो। यहाँ लास्टमा एडिसन भएपछि एड गर्दा कति आउनु पर्यो? 5 आउनु पर्यो। मल्टिप्लिकेसन गर्दा 6, एड गर्दा 5 आउने के हुन्छ त? एक्स स्क्वायर माइनस, अब 3 2 जा 6, 3मा 2 जोड्यो भने 5 हुन्छ, त्यो भएर 3 plus 2 x plus 6 upon यसलाई चाहिँ हामीले फेरि के गर्छौँ, एक्स स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर। यो फर्मुलामा लान्छौँ। अहिले फर्मुलामा लानको लागि चाहिँ हामीले यस्तो फर्मेटमा लगेको। अब यसलाई हामीले रेसिप्रोकल गर्छौँ, x plus 3 upon x minus 3। अब हामी यसलाई कन्टिन्यू क्यालकुलेसन गर्दै जाउँ। अब यो भनेको x square minus plus minus 3 into x 3x minus plus minus 2 into x 2x plus 6। अब तलको हाम्रो के हुन्छ, फर्मुलामा लगायो भने x plus 3 a plus b x minus 3 a minus बीको फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। अब इन्टु हाम्रो यहाँ के छ, x plus 3 upon x minus 3। अब यसको एक्स प्लस 3 र एक्स प्लस 3 हामीले काट्न पनि सक्छौँ है त, लास्टमा गएर काट्दा नि हुन्छ, अहिले काट्दा पनि हुन्छ। अब यहाँ माथि अब हामीले कमन लिन्छौँ है त, यो दुईटाबाट कमन लिन्छौँ, यो दुईटाबाट कमन लिन्छौँ। नर्मली हाम्रो यो मिड टर्म फ्याक्टोराइजेसन भनेको यो मिड टर्मलाई टुक्राएर दुईटा दुईटाबाट कमन लिनको लागि त्यसो गरेको। अब एक्स कमन आयो भने यहाँ यसमा के रहन्छ, अगाडिकोमा एक्स रहन्छ माइनस पछाडिकोमा 3। अब यो दुईटामा के आउँछ, माइनस 2 कमन लियो भने यसमा रहन्छ एक्स माइनस, अब यसले यो माइनस इन्टु प्लस गर्यो भने minus 3 upon x minus 3 भयो इन्टु, अब यहाँ केही माथि केही छैन भने 1 छ अपन एक्स माइनस 3 छ है त। अब नेक्स्ट स्टेपमा जाउँ हामी। नेक्स्ट स्टेपमा अब यो दुईटाबाट के आउँछ त, कमन आउँछ, एक्स माइनस 3 कमन आयो, यसमा बाँकी रह्यो x minus 2 upon x minus के हुन्छ त 3 into 1 by x minus 3 रह्यो। अब यो एउटा एक्स माइनस 3 र एक्स माइनस 3 हामीले के गरिदिन्छौँ, क्यान्सल गरिदिन्छौँ। अब हाम्रो रिक्वायर्ड एन्सर चाहिँ x minus 2 into 1 x minus 2 upon x minus 3। यो चाहिँ हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर ग। गमा हेर्छौँ। गमा छ x square plus 12x plus 36 upon x square plus sorry minus 16 divide by 3x plus 18 upon 2x square plus 8x। अब हाम्रो यो क्वेसन छ। अब यसलाई हामीले फर्स्टमा यसलाई रेसिप्रोकल गरेर मल्टिप्लिकेसनको पार्टमा लान्छौँ, यता फ्याक्टोराइजेसन पनि गर्दै जाउँ है त। यसमा अब हाम्रो हेर्दाखेरि यसलाई दुई तरिकाबाट गर्न सकिन्छ। एउटा त अघि भर्खर हामीले गरेको जस्तो मिड टर्म फ्याक्टोराइजेसन गरेर गर्न सक्छौँ। एउटा त हामीले के गर्छौँ, मिड टर्म फ्याक्टोराइजेसन गर्न सक्छौँ। एउटा चाहिँ अब यहाँ हेर्नुहोस् है, यो के छ, यो 6 को स्क्वायर। अब यहाँ हाम्रो यो इभन नम्बरमा छ 2 इन्टु 6 गर्दा 12 आउँछ। यो चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्मुलामा पनि लान सकिन्छ है त। अब यसलाई हेऱ्यौँ भने हामीले यसरी कसरी गर्न सक्छौँ भने x square plus 2 into x into यता 6 को स्क्वायर भएको भएर 6 ठ्याक्कै 12 हो, प्लस 6 को स्क्वायर गऱ्यौँ भने एउटा यो मेथड भयो। अर्को माथिको जस्तो हाम्रो के गर्न सक्छौँ, यसलाई 6 प्लस 6 गरेर गर्न पनि सक्छौँ। एक्स स्क्वायर प्लस माइनस यो भनेको 16 भनेको 4 को स्क्वायर, 4 इन्टु 4 16। अब यसलाई चाहिँ हामीले के गरौँ, 2x square plus 8x लाई माथि राखौँ, तल 3x plus 18 डिभाइडको उल्टो गरेको हामीले ठ्याक्कै। अब यसलाई चाहिँ हाम्रो के को formula, a square plus 2ab plus b square भनेको ए प्लस बीको whole square upon x plus 4 a plus b into a minus b को फर्ममा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला इन्टु यसमा अब हामीले कमन हेर्छौँ। यो दुईटामा अब के जान्छ त कमन, एउटा एक्स 2 2 4 जाए 2x common आउने रहेछ, यहाँ बाँकी रहन्छ एक्स प्लस अब 2 गएपछि 4 अपन तल पनि यस्तै कमन ल्यायो भने 3 कमन आउने भयो, एक्स प्लस 6 हुन्छ। अब यहाँ हेऱ्यौँ भने यो एउटा एक्स प्लस 4 र एक्स प्लस 4 के भयो, क्यान्सल। यहाँ दुईवटा, एउटा एक्स प्लस 6 छ, यहाँ दुईवटा एक्स प्लस 6 छ। अब हाम्रो के आउँछ त भन्दा दुईवटा एक्स प्लस 6बाट एउटा x plus 6, x plus 6 आयो है त। अगाडि अब यो हाम्रो 2x छ, 2x लाई अगाडि ल्याउँ, यसमा काटिने तलमाथि काटिने केही छैन। तल अब के रह्यो त 3, नम्बर हेरौँ, 3 इन्टु एक्स माइनस 4, यो एक्स प्लस 6 त योसँग काटेर गइसक्यो। त्यो भएको कारणले गर्दा हाम्रो रिक्वायर्ड एन्सर यति भयो। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ है त। अहिले हामीले ग नम्बरसम्म गरिसकेका छौँ। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। भिडियो कस्तो लागिरहेको छ, मनपर्छ कि पर्दैन, आवाज आइरहेको छ कि छैन, कमेन्ट चाहिँ गर्नुहोला। हामीले विशेष गरी यो अहिले चाहिँ कक्षा 8को गणितको अभ्यास 11.4 को सिम्प्लिफिकेसन अन्तर्गतको केही क्वेसन्सहरू गरिरहेका छौँ। यो क्लास 8 को भए तापनि क्लास 9, 10 सबैलाई यो फ्याक्टोराइजेसनका पार्टहरू चाहिँ सबैलाई काम लाग्ने खालको छ। जुन जुन लेभलकोले हेर्दाखेरि पनि घाटा चाहिँ हुँदैन है त। अब मैले बिस्तारै 9 को 10 को पनि छुट्टै क्लासहरू पनि लिएर आउँछु अनि विभिन्न सेट बुकहरूबाट गरेर पनि यो फेसबुकमा पनि राख्छु, युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। अनि आयोगका क्वेसन्सहरू पनि मैले सल्भ गरेर राखिरहेको हुन्छु। आयोगका सेट बुक क्वेसन्सहरू पनि मेरो यही फेसबुकमा लिङ्कहरू पनि हुन्छ, हेर्न पनि सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ।
नेक्स्ट क्वेसन छ, हामीले अहिले ग नम्बरसम्म गरिसकेका छौँ। अब नेक्स्ट क्वेसन घ नम्बरमा जान्छौँ। घ नम्बरमा छ 3x square minus 4x minus 7 upon 3x square minus 7x divide by x square minus 1 upon x minus 4। अब यसलाई हामी क्यालकुलेट गर्दै जाउँ। यसलाई पनि अब हामीले यहाँ हेऱ्यौँ भने यसमा केही कमन आउँछ त आउँदैन। अब यो चाहिँ अलिकति फरक खालको, अघिको भन्दा अलिकति फरक खालको मिड टर्म फ्याक्टराइजेसन हो। अब यसमा हेर्दाखेरि मल्टिप्लिकेसन गर्दा 3 इन्टु 7 बराबरको आउनु पर्यो। 3 इन्टु 7 गर्दा कति हुन्छ? 21। मल्टिप्लाई गर्दा 21 आउने, या माइनस भएको कारणले सब्ट्र्याक्ट गर्दा 4 आउने। 3x square minus, अब यहाँ 7 3 जा 21, 7मा 3 घट्यो भने 7 माइनस 3 गर्छौँ, x minus 7 गर्छौँ। अब यहाँ तल, अब यसमा पनि हामीले अहिले यत्तिकै राखौँ, लास्टमा गर्दा नि हुन्छ। 3x square minus 7x यसलाई डिभाइडलाई अब हामीले के गर्छौँ, इन्टुको फर्ममा लान्छौँ, रेसिप्रोकल गरेर x minus 4 upon x square minus 1 गऱ्यौँ। अब यसलाई हामीले कन्टिन्यू सल्भ गर्दै जाउँ। अब सिम्प्लिफाई गर्दै जाँदा के हुन्छ, 3x square minus plus minus 7x minus minus plus 3 into x 3x minus 7। अब यसमा हामीले कमन ल्यायौँ भने x common आउँछ, 3x minus 7 रहन्छ इन्टु, अब यसलाई x minus 4लाई हामीले केही गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले चेन्ज गर्छौँ, x square minus 1 को स्क्वायर गरेर a square minus b स्क्वायरको फर्ममा लिएर जान्छौँ। अब नेक्स्ट स्टेप गरौँ। अब यो दुईटाबाट कमन के आउँछ त, x मात्रै कमन आयो, यहाँ बाँकी रहन्छ 3x minus 7 बाँकी रह्यो। अब यो दुईटामा के कमन आउँछ त, केही पनि कमन आउँदैन भनेपछि प्लस 1 कमन लियौँ भने 3x minus 7, किनकि दुइटैमा 1ले मल्टिप्लिकेसन गर्दा सेम हुन्छ। अपनमा अब x into 3x minus 7 चाहिँ हाम्रो यत्तिकै रह्यो इन्टु, अब यहाँ माथिकोलाई हामीले केही गर्दैनौँ, यो ट्याग टुक्राउन सकिँदैन। तलकोलाई हामीले के गर्छौँ, a plus b a minus b, a plus b a minus sorry a minus a minus b, हाम्रो a square minus b स्क्वायरको फर्मुलामा चेन्ज गऱ्यौँ। अब यसलाई हेऱ्यौँ भने यो दुईटाबाट के आयो, कमन आयो 3x minus 7, बाँकी रहन्छ यसमा x, यसमा plus 1, x plus 1 upon यसलाई गऱ्यौँ भने x into 3x minus 7 into, अब यो के हुन्छ, x minus 4 upon x plus 1 x minus 1, same to same copy गऱ्यौँ। अब यसलाई चाहिँ के हुन्छ, यो र यो के हुन्छ, सेम छ, काटिन्छ, योसँग यो पनि के छ, सेम छ, काटियो। अब बाँकी के रह्यो त, हामीसँग बाँकी रह्यो माथि चाहिँ हाम्रो x minus 4 बाँकी रह्यो। अब तल गएर x रह्यो बाँकी एउटा, यता चाहिँ x minus 1 बाँकी रह्यो। That is our required answer. यो चाहिँ हाम्रो चाहिए अनुसारको के भयो त, एन्सर भयो। अब हामी क्वेसन नम्बर ङमा जान्छौँ। क्वेसन नम्बर ङ छ x square plus 12x, sorry यो अलि देखिँदैन कि, 12x minus 15 upon x minus 2 divide by 3 times x square plus 4x minus 5 upon x square minus 3x plus 2। यो हाम्रो के छ? क्वेसन छ। अब यो क्वेसन्सलाई हामी कन्टिन्यू सल्भ गर्दै जाउँ। यो एक्स स्क्वायर, अब यो मल्टिप्लिकेसन गर्दा 15 आउने, यहाँ माइनस भएको कारणले गर्दा सबट्र्याक्ट गर्दा के हुन्छ? 12 आउने। ओ सरी, 12 नभएर 2 मात्रै चाहिँ रहेछ। मल्टिप्लिकेसन गर्दा कति आउने? 15 आउने। सबट्र्याक्ट गर्दाखेरि यो माइनस भएको कारणले सबट्र्याक्ट गर्दा 2 आउने। अब के हुन्छ त? 5 3 जा 15, 5मा 3 घट्यो भने के आउँछ? 2 आउँछ। एक्स माइनस 15लाई हामीले केही गरेनौँ, अपन अब यसमा एक्स माइनस 2। अब यता इन्टु गरेर अब हामीले माथिकोलाई तलकोलाई माथि, माथिकोलाई तल लगेर हेर्छौँ। अब यसलाई यहीँ क्यालकुलेट पनि गरौँ, एक स्टेप छोटो पनि हुन्छ। मल्टिप्लिकेसन गर्दा 2 आउने, यहाँ प्लस भएको कारणले एडिसन गर्दा 3 आउने। X square minus 2 plus 1 गऱ्यो भने के हुन्छ? 2 1 जा 2, 2मा 1 जोड्यो भने 3 हुन्छ, एक्स प्लस 2। अब यसलाई माथिकोलाई तल गर्छौँ, 3 टाइम्स अब यहाँ एक्स स्क्वायर, अब यहाँ मल्टिप्लिकेसन गर्दा 5 आउने, यहाँ माइनस भएको कारणले गर्दा सबट्र्याक्ट गर्दा 4 आउने, प्लस 5 माइनस 1 गऱ्यो भने 5 1 जा 5, 5मा 1 घट्यो 4, एक्स माइनस 5। यसरी हामीले किन अरू नलिएको भन्ने कुरा पनि हेर्नुपर्छ। यो हामीले यसरी लियौँ भने पछि हामीले यहाँ कमन लिने बेला ट्याक्क मिल्छ दुईवटा पार्टमा। अब यो तिनवटालाई चारवटा गराउँछौँ, यताको र यताको पार्ट कमन लिँदा फेरि कमन ल्याउन सजिलो हुन्छ, त्यस कारणले हामीले यसरी गरेको है त। अरू राख्दाखेरि पनि हुन त हुन्छ, तर त्यो बिचको त आउँछ, तर मल्टिप्लिकेसन गर्दा उताको आउने गरी गऱ्यौँ भने हाम्रो कमन लिन सजिलो हुन्छ, त्यो कारणले त्यसरी गरेको। अब x square plus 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 5 into x 5x plus minus minus 3 into x 3x minus 15 upon x minus 2 into x square minus plus minus 2 into x 2x minus plus minus 1 into x 1x लेखे पनि भयो, एक्स मात्र लेख्दा नि हुन्छ, प्लस 2 अपनमा अब 3 टाइम्स अब यहाँ के हुन्छ? X square plus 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 5 into x 5x plus minus minus 1 into x x minus 5। अब हामीले नेक्स्ट स्टेप गर्छौँ। अब नेक्स्ट स्टेपमा हेरौँ। अब यो दुईटा यो दुईटाबाट कमन ल्याउँ। अब यो दुईटामा के आउँछ? एक्स मात्रै कमन आयो, किन यसमा अरू छैन, अगाडि एक्स रह्यो पछाडि प्लस 5 रह्यो, माइनस 3 कमन दियो, 3 5 जा 15 भएको कारण 3 कमन लियो भने यता एक्स रहन्छ। अब माइनस माइनस यहाँ के हुन्छ? प्लस 5 नै रहन्छ। यसरी हाम्रो ट्याक्क मिल्न जान्छ। यो हाम्रो माथि क्यालकुलेसन यदि मिलेको छ भने यताको र यताको पार्ट सेम आउँछ है। एक्स माइनस 2 इन्टु अब यतापट्टिमा हेरौँ, यहाँ एक्स कमन आयो भने x minus 2, x minus 2 minus यो दुइटामा केही आउँदैन, 1 कमन आउँछ, यता पनि एक्स माइनस 2 हुन्छ अपन 3 3 इन्टु अब यो तलकोमा कमन ल्याउँ, एक्स कमन ल्यायो भने x plus 5 minus 1 common आउँछ, यो दुइटामा अरू केही छैन, एक्स प्लस 5 रहन्छ है त। अब हामीले यसलाई क्यालकुलेट गरौँ। यो दुइटाबाट के आयो? कमन आयो, एक्स प्लस 5 कमन आयो, बाँकी रहन्छ x minus 3 upon x minus 2 into यो दुइटाबाट के आयो? एक्स माइनस 2 कमन आयो, बाँकी रह्यो x minus 1, x minus 1 upon यो 3 को 3। अब यो दुइटाबाट के आयो? एक्स प्लस 5 कमन आयो, यहाँ रह्यो एक्स माइनस 1। अब यो तलमाथिको मिल्ने गरी अब काट्छौँ है त। एक्स माइनस 2सँग एक्स माइनस 2 क्यान्सल भयो, एक्स माइनस 1 र एक्स माइनस 1 क्यान्सल भयो, एक्स प्लस 5 र एक्स प्लस 5 के भयो त? क्यान्सल भयो। अब हाम्रो के रहन्छ त?
ठाउँ चाहिँ सानो हुने भयो, तैपनि म यहाँ लेख्ने कोसिस गर्छु। एक्स माइनस 3 माथि रह्यो, अरू सबै गइसक्यो। अब तल चाहिँ के रह्यो त? जम्मा 3 मात्रै बाँकी रह्यो। यो हाम्रो चाहिँ के भयो? एन्सर भयो। भिडियो कस्तो लागिरहेको छ, आवाज बुझिरहेको छ कि छैन हैन, हेरेर कमेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ है साथीहरू, कमेन्ट गर्नु है, आवाज आइरहेको छ कि छैन। ओके, यो क्वेसन म पछि युट्युबहरूमा पनि राख्छु, पछि जति बेला पनि गएर हेर्न सक्नुहुन्छ। यो लाइभ चाहिँ 30 दिनपछि हराउँदो रहेछ, युट्युबमा राख्यो भने सधैँभरिलाई हुन्छ। ओके, मेरो यो मैले यसको साथसाथै जिकेका क्वेसन्सहरू अनि स्कुल लेभलको 6 देखि 10 सम्मकै सबै क्वेसन्सहरू फरक फरक समयमा लाइभ आएर अनि त्यत्तिकै भिडियोहरू बनाएर पनि राखिरहेको हुन्छु। अब आफ्नो आफ्नो अब भाइ बहिनी छोराछोरी को हुनुहुन्छ त्यसलाई पनि देखाउन सक्नुहुन्छ है त, इजिली घरमा बसेर फुर्सदको समयमा कति बेला हुन्छ हैन। यो अब ट्युसन लिन अब पैसै लिएर ट्युसन लिइराख्नुपर्छ भन्ने पनि छैन। यो अवसरहरू अहिले इन्टरनेटको माध्यमबाट यस अवसरले गर्दाखेरि जहाँ बसेर पनि अब दूरदराजमा बस्ने साथीहरूको अब बच्चा बच्ची भाइ बहिनीहरूलाई पनि के छ, सजिलैसँग अहिले हेर्न सक्ने अवस्थाको सिर्जना भएको छ। बिहान बिहानै एक्स्ट्रा क्लासहरू धाउन नसक्ने, आर्थिक रूपले अलिकति कमजोर हुनेहरूको लागि पनि यी कुराहरूले चाहिँ अलिकति सहज हुन्छ भन्ने चाहिँ अपेक्षा हो। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। अब हामीले क्वेसन नम्बर 6 मा जान्छौँ। 6 नम्बर क्वेसन रहेको छ x square plus 12x plus 27 upon x square plus x minus 6 divide by x square plus 4x minus 45 upon 9 times x square minus 4x minus 5। यो चाहिँ हाम्रो क्वेसन रहेको छ। अब हामीले यसलाई कन्टिन्यू सल्भ गर्दै जाउँ। अब यसलाई सल्भ गर्दै गयौँ भने जस्तो अब यहाँ चाहिँ हाम्रो के हुने भयो, मल्टिप्लिकेसन गर्दा 27, एडिसन गर्दा कति आउनु पर्यो 12, यहाँ प्लस भएको कारणले एडिसन गर्दा। अब हामीले हेर्छौँ एक्स स्क्वायर, अब 9 3 जा 27, 9मा 3 जोड्यो भने 12 plus 9 plus 3 x plus 27 upon x square. अब यसमा पनि हाम्रो हेर्छौँ मल्टिप्लिकेसन गर्दा 6, यहाँ माइनस छ, सबट्र्याक्ट गर्दा 1, 3 2 जा 6, 3मा 2 घट्यो भने यो 1, एक्स माइनस 6। यसलाई अब इन्टुको फर्ममा लाने हो भने माथि जाने भयो। यो अब माथिको पार्ट एक्स स्क्वायर माइनस, अब यहाँ मल्टिप्लिकेसन गर्दा 5, यो माइनस भएको कारणले सबट्र्याक्ट गर्दा 4 भनेको 5 माइनस 1 गऱ्यो भने 4x minus 5, यसलाई माथि लगेको है त, अपन तल के हुने भयो एक्स स्क्वायर प्लस, अब मल्टिप्लिकेसन गर्दा 45, मल्टिप्लिकेसन गर्दा 45, सबट्र्याक्सन गर्दा 4, मल्टिप्लिकेसन गर्दा 45, सबट्र्याक्सन गर्दा 4, 9 5 जा 45, 9मा 5 घट्यो 4 माइनस 45। अब हामीले कन्टिन्यू गर्दै जाउँ। अब यसलाई हामीले के गर्छौँ, एक्स स्क्वायर, अब यसलाई normally multiplication plus 9 into x 9x plus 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 3 into x 3x plus 27 अपनमा x square plus 3 into x 3x plus minus minus 2 into x 2x minus 6 into 9 times x square minus plus minus 5 into x 5x minus minus plus 1 into x x minus 5 अपनमा के छ x square plus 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 9 into x 9x plus minus minus 5 into x 5x minus 45। अब हामी यसलाई कन्टिन्यू गर्दै जाउँ। कन्टिन्यू सल्भ गर्दै जाँदा अब यहाँ के रहन्छ त, यहाँ हेरौँ, यो दुईटाबाट कमन आयो भने x common आयो भने x plus 9। यदि हामीले माथिको क्यालकुलेसन मिलाएको छौँ भने यहाँ ठ्याक्क मिल्छ, 3 आउँदाखेरि x plus 9 नै आउँछ। हेर्नु त, 3 into x 3x 3 into 9 27। अब x common आयो भने यसमा रहन्छ x plus 3 minus 2 common आयो भने यहाँ रहन्छ x plus 3 into 9 ले गऱ्यो भने यहाँ रहन्छ x common आयो भने x minus 5, x minus 5 plus केही छैन भनेपछि 1 आउँछ, x minus 5 रहन्छ। अपनमा x common आयो भने x plus 9 आयो, अनि यहाँ माइनस 5 कमन आयो भने x plus 9 रहन्छ। यतिसम्म चाहिँ हामीले गऱ्यौँ। अब हेरौँ त यो दुईटाबाट के आउँछ त, x plus 9 common आउँछ, x plus 9 दुईटाबाट कमन आयो, बाँकी रह्यो x plus 3, x plus 3। तल पनि के हुन्छ, x plus 3 common आयो दुईटाबाट, बाँकी रह्यो x minus 2 into यता 9 को 9। अब यतापट्टि x minus 5 र x minus 5 बाट एउटा x minus 5 आयो, बाँकी रह्यो x plus 1, x plus 1 upon यहाँ चाहिँ x plus 9 र x plus 9 बाट एउटा x plus 9 आयो, बाँकी रह्यो x minus 5। अब यसलाई अब हामीले कट गऱ्यौँ भने हेरौँ है त के के काटिन्छ त, x plus 9 र x plus 9 के भयो त क्यान्सल भयो। त्यसै गरेर अरू के के जान्छ, x plus 3 र x plus 3 पनि गयो, x minus 5 र x minus 5 पनि गयो। अब अरू केही जान्छ त, अब जाँदैन, x plus 1 छ, यहाँ तल x minus 2 छ। 9 into x plus 1 upon x minus 2, यो हाम्रो के भयो त चाहिए अनुसारको एन्सर भयो है त। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। अब यो त तल अट्दैन जस्तो छ, अलिकति ठुलो ठुलो क्वेसन, अलिकति डिफिकल्ट क्वेसनहरू आउँदै गइरहेको छ। अब यसलाई इरेस गरौँ अनि यही माथिबाटै सुरु गरौँ है त। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 रहेको छ। क्वेसन नम्बर 6 मा xy minus x plus 2y minus 2 upon 3y plus 2x plus xy plus 6 divide by xy minus x plus 5y minus 5 upon x square plus 8x plus 15। यो चाहिँ हाम्रो क्वेसन रहेको छ। अब यो क्वेसन्सलाई सल्भ गरौँ है त। यहाँ अब यसलाई कन्टिन्यू सल्भ गर्दै गयो भने यो दुईटाबाट कमन आउँछ, x common आयो भने y minus x आउँछ, प्लस 2 कमन ल्यायो भने y minus 1 आयो, यसमा चाहिँ y minus 1 आयो। अपनमा यो दुईटाबाट कमन आउँछ त? आउँदैन। अब हामीले के गर्छौँ त? यसलाई मिलाउँछौँ, यसलाई र यसलाई गर्छौँ, यसलाई र यसलाई पछाडिकोलाई अगाडि गर्छौँ। 3y plus xy plus 2x plus 6 गर्छौँ। यसो गऱ्यौँ भने सायद हुन सक्छ है त। अब चाहिँ अब यसलाई चाहिँ अझ सजिलो गराउने हो भने यसलाई चाहिँ यसरी गर्न सकिन्छ है। अझ सजिलो गर्ने हो भने 2x plus xy plus 3y plus 6, अझ 3y लाई पनि पछाडि राखेर 6 प्लस 3y गर्न पनि सक्छौँ है। अनि इन्टु गऱ्यौँ भने माथिको तल x square plus 8x plus 15 upon xy minus x plus 5y minus 5, यसलाई चाहिँ यसरी राख्यौँ। अब यहाँ क्यालकुलेट गऱ्यौँ भने यो दुईटाबाट कमन आयो, y minus 1 आइसकेपछि यहाँ रह्यो x plus 2 upon, अब यो दुईटाबाट कमन लियौँ भने दुईटाबाट आउँछ x, x common आयो 2 प्लस x रहने भयो, प्लस यो दुईटाबाट 3 कमन आयो भने 2 प्लस, ओ सरी यहाँ x गइसकेपछि y भयो, 2 प्लस y नै आयो इन्टु, अब यसलाई x square, अब 15 मल्टिप्लिकेसन गर्दा 15 आउने, एड गर्दा 8 आउने भनेपछि 5 इन्टु 3 5x र 3x गऱ्यो भने प्लस मैले एउटा स्टेप डाइरेक्ट गरिदिएँ, 5 प्लस 3 हुन्छ 5x plus 3x गऱ्यो भने 8x पनि हुन्छ, 5 3 चाहिँ 15 पनि हुन्छ, प्लस 15 अपन, अब यो दुईटाबाट कमन आयो भने x आयो भने y minus 1 रहन्छ, प्लस 5 कमन आयो भने y minus 1 रहन्छ। अब यसलाई हामी कन्टिन्यू गर्दै जाउँ। अब that is equals, अब हामीले के गर्छौँ, y minus 1 र x plus 2 लाई हामीले केही पनि गर्दैनौँ। अब तल यो दुईटाबाट के आउने भयो, 2 प्लस y common आउने भयो, यता रहन्छ x plus 3, यो चाहिँ बाँकी रह्यो x plus 3। अब यता इन्टु, अब यसमा हेऱ्यौँ भने x common आयो भने x plus 5 plus यता यो दुईटाबाट के आउँछ, 3 5 जा 15 भएको भएर 3 कमन आयो भने x plus 5 रहन्छ। अपन यहाँ के हुन्छ त, y minus 1 common आइसकेपछि यहाँ रहन्छ x plus 5। अब हामीले के गर्छौँ त, यसलाई कन्टिन्यू गऱ्यौँ भने के हुन्छ त, अब यो y minus 1 र y minus 1 cancel गरिदिन पनि पाइन्छ है त। अब हेरौँ है त के रहन्छ, यहाँ माथि रह्यो x plus 2 upon 2 plus y x plus 3, इन्टु यता रह्यो दुईटाबाट एक्स प्लस 5 कमन आयो, बाँकी रह्यो एक्स प्लस 3 अपन तल के रह्यो एक्स प्लस 5 मात्रै बाँकी रह्यो। अब हामीले यसलाई गर्दै गयौँ भने यहाँ के हुन्छ त? अब यसमा के के काटिन्छ? एक्स प्लस 5 र एक्स प्लस 5 चाहिँ गयो, एक्स प्लस 3 र एक्स प्लस 3 क्यान्सल भयो। अब हाम्रो के आउँछ? एक्स प्लस 2 अपन यसलाई why plus 2 गर्न पनि सकिन्छ, प्लस भएको कारणले why plus 2 पनि गर्न सकिन्छ। यो हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। अहिले हामी कति नम्बरमा छौँ? 6 नम्बरमा छौँ। अब हामीसँग तिनवटा क्वेसन आजको लागि हामीसँग तिनवटा क्वेसन्सहरू अझ बाँकी छ। अब यो तिनवटा क्वेसन सकेर आजको लाइभ इन्ड गर्छौँ है त। अब यो तिनवटा क्वेसन्सहरू चाहिँ हामीले हाम्रो यहाँसम्म छ, यहाँसम्म चाहिँ सकेर आजको लाइभलाई इन्ड गर्छौँ है त। लामो चाहिँ लामो भयो होला अलिकति, तैपनि अब अहिलेसम्म कन्टिन्युस हेरिरहनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अब यो लाइभ क्लासहरू म रेगुलर 8 बजे पछि आउँछु, हरेक दिन 8 बजे पछि चाहिँ म आउँछु। 8 देखि 8:30 को बिचबाट सुरु गर्छु। यहाँहरू अब आफै पनि पढ्दै हुनुहुन्छ भने आफू पनि जोडिन सक्नुहुन्छ, होइन आफू अब ठुलो हुनुहुन्छ, तपाईँको भाइ बहिनी अथवा छोराछोरी कोही छ आफन्त भने उनीहरूलाई पनि के गर्न सकाउनुहुन्छ, जोड्न भन्न सक्नु, जोडिनको लागि सहयोग गर्नुहोला भन्ने मेरो अपेक्षा र अनुरोध पनि। अब हामी क्वेसन नम्बर ज नम्बरमा जान्छौँ है त। हामी कति नम्बरमा जान्छौँ? ज नम्बर। मैले अब आज 8 को ल्याएँ, अब भोलि 9 को 10 को पनि लिएर आउँछु म बिस्तारै, फरक फरक दिनमा फरक फरकको क्लासको पनि लिएर आउँछु। अब ज नम्बरमा के भनेको छ? Y square plus 4y minus 12 upon y square minus 5y plus 6 अनि डिभाइड बाई के छ त? Y square plus 3y minus 18। अब बच्चाहरूलाई गेम खेलेर बस्नुभन्दा यस्तै एजुकेसनल कुराहरू देखाउनु हो भने उनीहरूको नि ज्ञान बढ्छ। y square minus 9 है त। अब यसलाई हामी कन्टिन्युस सल्भ गर्दै गर्दै जाउँ है त। अब यसमा के हुन्छ त? मल्टिप्लिकेसन गर्दा कति आउनु पर्यो? 12 आउनु पर्यो। सबट्र्याक्ट गर्दा 4 आउनु पर्यो। y square plus अब 6 2 जा 12, 6 मा 2 घट्यो भने 4, 6 माइनस 2 गऱ्यौँ भने 4 आयो। y minus 2 को 12 को 12 गर्ने अपन, बुझिँदैन कि 12 अपन यता तल पनि हेरौँ y square. अब यहाँ मल्टिप्लिकेसन गर्दा 6 आउने, यहाँ प्लस भएको कारणले एडिसन गर्दा 5 आउने, माइनस 3 प्लस 2 गऱ्यौँ भने 5 हुन्छ, y minus plus 6 को 6। अब यो डिभाइड छ, यसलाई इन्टु गऱ्यौँ भने हामी तलको माथि माथिको तल y square minus, अब यो 9लाई 3 को स्क्वायर गर्न सक्छौँ। अनि तल चाहिँ के छ? y square plus, अब यहाँ मल्टिप्लिकेसन गर्दा 18, सब माइनस भएको कारणले सबट्र्याक्ट गर्दा 3, 9 2 जा 18 हुन्छ, तर 9मा 2 घट्दाखेरि 3 हुँदैन। 6 माइनस 3 गऱ्यौँ भने 3 हुन्छ, y minus 18 है त। अब हामी नेक्स्ट स्टेपमा जाउँ। y square, अब यसलाई म नर्मली मल्टिप्लिकेसन गरौँ, 6 plus plus 6 y plus minus minus 2 y minus 12 upon y square minus plus minus 3 into y 3y minus plus minus 2y plus 6 into y is a square minus b square mean y plus 3 y minus 3, a plus b a minus b upon y square. अब plus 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 6 into y 6y plus minus minus 3 into y 3y minus 18। अब हामी कन्टिन्यू गर्दै जाउँ, के हुन्छ त? अब यो दुईटाबाट कमन लिएर आउँ है त, यो दुईटा बाहिर यो दुईटाबाट कमन लिएर आउँ। Y common आयो भने y plus 6 रहने भयो, माइनस 2 कमन आयो भने y plus 6 आउँछ। त्यसै गरी तल हेऱ्यौँ भने y common आयो भने y minus, अलिकति नदेखिने जस्तो भयो जस्तो छ, y minus 3 रहने भयो, माइनस 2 कमन आयो भने y minus 3 हुन्छ, माइनस माइनस प्लस हुन्छ है त। इन्टु अब y plus 3 y minus 3 त जेको त्यही भयो। तलको हेऱ्यौँ भने y common आयो भने y plus 6 minus 3 common आयो भने y plus 6 हुन्छ, प्लस माइनस प्लस माइनस भएको कारणले। अब हामी हेरौँ यो दुईटाबाट के आयो, y plus 6 common आयो, बाँकी रहन्छ y minus 2 upon y minus 3 common आएपछि रहन्छ y minus 2 into यता के भयो y plus 3 y minus 3 same भयो। अब तलको हेऱ्यो भने y plus 6 common आयो, y plus 6 common आएपछि यहाँ रह्यो के त y minus 3। अब हामीले के के काटिन्छ त, y minus 3 सँग y minus 3 काटियो, त्यसै गरेर y minus 2 सँग y minus 2 cancel भयो, y plus 6 सँग y plus 6 cancel भयो। अब हाम्रो बाँकी रह्यो कति त, यहाँ रह्यो y plus 3 मात्रै, y plus 3 माथि रह्यो, तल y minus 3। That is our required answer. हामी अहिले क्वेसन नम्बर ज गरिरहेका छौँ। अब हामीले क्वेसन नम्बर झमा जान्छौँ है त। अब हामी क्वेसन नम्बर झमा जान्छौँ है त। क्वेसन नम्बर झले के भन्छ हेरौँ है त। ओके, अब हामी क्वेसन नम्बर झमा जान्छौँ। क्वेसन नम्बर झमा हेरौँ। अब हाम्रो लास्ट दुईवटा क्वेसन छ। क्वेसन नम्बर झले के भन्छ त, x square minus 8x plus 15 upon x square minus 14x plus 45 divide by x square minus 2x minus 15 upon x square minus 8x minus 9। अब यसलाई सल्भ गरौँ। अब यहाँ के हुन्छ त, x square अब मल्टिप्लिकेसन गर्दा 15, एडिसन गर्दा 8, माइनस 5 प्लस 3 5 3 जा 15, 5 plus 3 8 plus 15 upon x square minus multiplication गर्दा 45, एड गर्दाखेरि 14, 9 प्लस 5 गऱ्यो भने 14, 9 5 जा 45, x plus 45 into अब हामीले तलको माथि माथिको तल गर्छौँ, एक्स स्क्वायर माइनस अब मल्टिप्लिकेसन गर्दा 9, सब्ट्र्याक्सन गर्दा 8, 9 माइनस 1, 9 1 जा 9, 9मा 1 घट्यो भने 8, एक्स माइनस 9। अब एक्स स्क्वायर मल्टिप्लिकेसन गर्दा 15, सब्ट्र्याक्ट गर्दा 3, 5 माइनस 3 एक्स माइनस 15, यो चाहिँ भयो। अब हामी हेरौँ, अब यो यसमा हेऱ्यौँ भने x square minus plus minus 5 into x 5x minus plus minus 3 into x 3x plus 15 upon x square minus plus minus 9 into x 9x minus plus minus 5 into x 5x अनि प्लस 45 इन्टु अब यता हेरौँ, x square minus plus minus 9 into x 9x minus minus plus 1 into x x minus 9 upon x square minus plus minus 5x minus minus plus 3x minus 15। यो चाहिँ हाम्रो यहाँसम्म भयो। अब हामी नेक्स्ट स्टेप गरौँ। अब यो दुईटाबाट कमन आयो भने एक्स कमन आयो भने x minus 5 minus 3 common आयो भने एक्स माइनस 5, यो अघिदेखि हामी गरिरहेका छौँ, यो चाहिँ इजी भइहाल्छ। एक्स कमन आयो भने x minus 9 minus 5 common आयो भने एक्स माइनस 9, यो चाहिँ मैले क्विक गरिदिएँ है त। इन्टु एक्स कमन आयो भने x minus 9 plus 1, केही छैन भने 1 कमन आउँछ x minus 9 upon x common आयो भने x minus 5 plus 3 common आयो भने एक्स माइनस 5। अब हामी नेक्स्ट क्वेसन नेक्स्ट स्टेपमा जान्छौँ। अब नेक्स्ट स्टेप छ, अब यहाँ कमन के आउँछ, x minus 5 x minus 5बाट एउटा एक्स माइनस 5 आयो, रिमेनिङ भयो एक्स माइनस 3। अपनमा पनि त्यसै गरौँ, एक्स माइनस 9 दुईटाबाट कमन आयो, रिमेनिङ भयो एक्स माइनस 5 इन्टु यहाँ हेरौँ न एक्स माइनस 9 कमन आयो, रिमेनिङ एक्स प्लस 1 अपन यहाँ के आयो एक्स माइनस 5 कमन आयो, रिमेनिङ भयो एक्स प्लस 3। अब यहाँ के के काटिन्छन् त हेरौँ त, यहाँ के के काटिन्छन्, एक्स माइनस 9सँग एक्स माइनस 9 क्यान्सल भयो, एक्स माइनस 5सँग एक्स माइनस 5 जताको काट्दा नि भइगयो है त, एक्स प्लस 1सँग काटिएन। अब अरू के काटिन्छ त, यहाँ माथि एक्स प्लस 3 छ, अब यो काटिने भएन। अब यहाँ के आउँछ त हाम्रो, यहाँ माथिको एक्स माइनस 3 र एक्स प्लस 1 आयो, तल चाहिँ के हुन्छ त एक्स माइनस 5 र एक्स प्लस 3 आयो। हाम्रो यो चाहिँ के भयो, रिक्वायर्ड एन्सर भयो। अब हामी लास्ट क्वेसन, अब हाम्रो के छ त लास्ट क्वेसन पनि हो, लास्ट क्वेसनतिर जान्छौँ हामी। यौँ नम्बर, हामी अब के गर्छौँ, यौँ नम्बरमा जान्छौँ है त। अन्तिम क्वेसन पनि हो आजको, यो बाहेक अन्तिम क्वेसन छ। अब यो अहिले अब हामीले यो सकाइसक्यौँ, अब हामी लास्ट क्वेसन गर्छौँ एउटा, त्यसपछि आजको लाइभ चाहिँ सकाउँछौँ है त। यो सँगै हाम्रो एक्सर्साइज पनि सकिन्छ।
सायद हाम्रो एक्सर्साइज अलिकति एउटा नम्बर चाहिँ बाँकी रहेछ है, त्यसलाई हामी अब नेक्स्ट लाइभमा सल्भ गर्ने कोसिस गर्छौँ। चिसोले गर्दा पनि होला अलिकति मेटिन चाहिँ गाह्रो मान्छ। ओके, अब हामी लास्ट क्वेसनमा छौँ है त। हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर यौँ नम्बरमा हाम्रो के छ, a square plus 3a plus 2 upon a square minus 4a minus 12 divide by a square minus a minus 6 upon a square minus 9a plus 18। अब हाम्रो यो क्वेसन छ। यो क्वेसन्स यस्तो खालको क्वेसन्सहरू क्लास 8 लाई मात्र नभएर क्लास 9 मा 10 मा पनि हामीले सल्भ गर्न सिक्नुपर्छ। यो मिड टर्म फ्याक्टराइजेसन क्लास 9 मा 10 मा पनि काम लाग्छ। अब यहाँ हामीले ए स्क्वायर प्लस, अब मल्टिप्लिकेसन गर्दा 2, एडिसन गर्दा 3, 2a मैले सिधै लेखिदिएँ है त एक स्टेप, 2a plus ए गऱ्यो भने 3a, 2 1 जा 2, 2 मा 1 एड गऱ्यो भने 3। अब लास्ट, अब ए स्क्वायर, अब मल्टिप्लिकेसन गर्दा 12, यहाँ माइनस भएको कारणले सब्ट्र्याक्ट गर्दा 4, 6a minus 2a गऱ्यो भने के हुन्छ, 6मा 2 घट्यो भने 4 आउँछ, माइनस 12। म यो डाइरेक्ट गरिदिएँ है त, ब्राकेट नराखिकन। इन्टु, अब यसलाई माथि लगाउँ, ए स्क्वायर माइनस 18, मल्टिप्लिकेसन गर्दा 18, एड गर्दा 9, 6a minus 3a गऱ्यौँ भने माइनस माइनस एड हुन्छ, प्लस 18 अपन यो माथिको लिएर आउँ, ए स्क्वायर मल्टिप्लिकेसन गर्दा 6, सब्ट्र्याक्ट गर्दा 1 भनेको 3a plus 2a गऱ्यो भने 3मा 2 गऱ्यो भने 1 हुन्छ, माइनस 6। अब हामीले के गर्छौँ, ए कमन ल्यायौँ भने ए प्लस 2 हुन्छ, अनि प्लस 1 कमन आयो, केही कमन आउँदैन भने 1 आउँछ, ए प्लस 2 भयो। अपन के हुन्छ त, ए कमन आयो भने ए माइनस 6 हुन्छ, प्लस 2 कमन आयो भने ए माइनस 6 हुन्छ। इन्टु अब हेरौँ, ए कमन आयो भने a minus 6, minus 3 common आयो भने ए माइनस 6, अपनमा पनि ए कमन आयो भने a minus 3 plus 2 common आयो भने ए माइनस 3। अब हामीले के गरौँ त, यसलाई एलसिएम, अब यो दुईटाबाट कमन ए प्लस 2 आयो, रिमेनिङ ए प्लस 1, अपनमा यो दुईटाबाट ए माइनस 6 कमन आयो, बाँकी रह्यो a plus 2 into a minus 6 र ए माइनस 6बाट ए माइनस 6 कमन आयो, यहाँ आयो ए माइनस 3 अपन यो दुईटाबाट ए माइनस 3 कमन आयो, बाँकी रह्यो ए प्लस 2। अब हामी हेरौँ है त, अब यहाँ के के काटिन्छ त, काटौँ है त। अब काटकुट पारेर सकाइदिउँ। ए माइनस 6सँग ए माइनस 6, ए प्लस 2सँग ए प्लस 2 यहाँ पनि रहेछ, यता काटे पनि हुन्थ्यो उता काटे पनि हुन्छ। ए माइनस 3सँग ए माइनस 3, अब बाँकी रह्यो a plus 1 upon a plus 2, यताको त सबै गयो, यताको मात्रै बाँकी रह्यो। यो चाहिँ हाम्रो के भयो त, रिक्वायर्ड एन्सर। अहिलेसम्म हेरेकोमा thank you.
अब हामी भोलि अर्को क्लास अर्को लिएर आउँछौँ, अर्को नयाँ टपिक लिएर हामी लाइभमा आउँछौँ। सायद अब म फरक फरक दिनमा फरक फरक क्लासहरूको पनि अरू अरू क्लासहरूको पनि ल्याउँछु। 9को, 10को, 8को, 7को, सबै 6देखि माथि लिएर 10सम्मकै क्वेसन्सहरू गर्छु। फरक फरक दिनमा फरक फरक क्लासको हुनसक्छ, म पहिले राख्छु। ओके, अहिलेसम्मलाई लाइभ हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद है त। ल, thank you.